सामाजिक कार्यमा महत्वपूर्ण योगदान पुर्याउँदै आएको लायन्स क्लबको 55औं स्थापना दिवस धरानमा मनाइएको छ। नेपालमा मानवीय तथा सामाजिक कार्यमा सहयोग पुर्याउने उद्देश्यले सन् १९७१मा स्थापना गरिएको लायन्स क्लबको स्थापना दिवसका अवसरमा धरानमा मैनबत्ती बालेर मनाएको हो। धरान उपमहानगरपालिका उपप्रमुख आइन्द्र विक्रम मेघाको उपस्थितिमा लायन्स क्लब अफ धरान र लियो क्लब धरानले संयुक्त रूपमा भानुचोकमा आइतबार साँझ मैनबत्ती बालेर स्थापना दिवस मनायो। लायन्स क्लबले शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा काम गर्दै आएको छ भने विभिन्न प्रकारका प्रकोपका समयमा समेत लायन्स क्लबले मानवीय सेवाका क्षेत्रमा काम गर्दै आएको छ। विश्वव्यापी संस्था लायन्सले नेपालमा समेत मानवीय र सामाजिक क्षेत्रमा काम गर्दै आएको छ। कार्यक्रममा नेपालमा मातृका प्रसाद कोइरालाले लायन्स क्लब भित्राएको र विराटनगरबाट सुरु भएको लायन्स क्लबका विराटनगर, धरान र इटहरीमा विभिन्न 144 इकाइहरू रहेको समेत जानकारी गराइयो। सो कार्यक्रममा लायन्स क्लबका डिस्ट्रिक्ट गभर्नर धीरज गुरुङ, लायन्स क्लबमा आबद्ध एकता श्रेष्ठ लगायतको आतिथ्यता रहेको थियो।